यो दृश्य रहेको छ लाप्राक नयाँ बस्ती गुप्सीपाखाको। आज हामी सँगसँगै लाप्राक नयाँ बस्ती भिजिट गर्नेछौँ। सबैजनाले फुल भिडियो हेरेर साथ दिनुहोला। यति बेला पनि हामी लाप्राकको नयाँ बस्ती गुप्सीपाखा स्थित छौँ। Let's go.
Hello, namaste. Namaste. Where from? Spain. Spain. Very good, very good. Nice, nice. Wow, हाम्रो विदेशी पाहुनाहरू हुनुहुन्छ, स्पेनबाट आउनुहुने। नमस्ते, नमस्ते। हेलो, नमस्ते, नमस्ते सर।
नमस्ते दाइ।
आराम हुनुहुन्छ सर?
हजुर, कहाँ छ?
ए, कहाँदेखि आउनुभयो उहाँ मेम्बरहरू चाहिँ स्पेनको?
हजुर हजुर, हामी यता त माथि लार्के पास जाने।
ए, कहाँ यता चाहिँ कहाँसम्मको ट्रेन? लार्के पास। ल, सो यात्रा छ।
हजुर हस्, thank you.
हजुरको नाम?
केन्द्र।
यहाँ भ्लग पनि गरिरहेको छु कि मैले।
ए हस्, केन्द्र।
केन्द्र है। मेरो चाहिँ पूर्वबहादुर गुरुङ बार्पाको, म चाहिँ हजुर म पनि यसो घुम्न आएको है।
हजुरको बारपाकको हुनुहुन्छ? ए हस् दाइ, तपाईँलाई पनि शुभयात्रा है।
ल हस्, thank you. ल है, ल thank you so much. ल है त, जय।
हस्, बाई बाई।
ल बाई। उहाँहरू हुन्छ। नाइस छ। फाइनली हामी चाहिँ नयाँ बस्तीमा छौँ होइन। सो आकाशजी र म चाहिँ टक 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 होइन। ओके, हामी टक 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 हिँडिरहेको छौँ कि होइन, टक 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 हिँड्दा सो एकदम दामी के होइन। उफ, यतापट्टिको सुन्दर घरहरू होइन, यतापट्टिको हेर्नुहोस् है, नाइस छ। यतापट्टिको ठाउँहरू त झनै राम्रो छ होइन। यता आकाशले फोटो खिच्दै हुनुहुन्छ। ल म चाहिँ यता है हजुरहरूको लागि भ्लग बनाउँदैछु। सो स्पेसल्ली हामी चाहिँ आज भेटीघोटसम्म मात्र आयौँ, तर पनि मौसमले साथ दिइरहेको छ, सफा मौसम छ, टाइम पनि छ भनेर चाहिँ हामी नयाँ बस्ती घुमिरहेछौँ। छेमिकि गाउँ लाप्राकको चाहिँ नयाँ बस्ती गुप्सी पाखा स्थित छौँ, हामी हिँडिरहेछौँ। ओके, ल हेर्नुहोस् है नयाँ बस्ती, वाउ एकदम राम्रो डिजाइनको घर पनि रहेको छ। पर्यटन सूचना केन्द्र तथा कोसेली घर रहेछ है। यतापट्टि चाहिँ कोसेली घर, वाउ होइन। पर्यटन, welcome to पर्यटन सूचना केन्द्र तथा कोसेली घर, लाप्राक नमुना बस्ती सामुदायिक homestay. Wow, Dharche rural. Okay, nice nice. Okay, thank you sir so much, nice village. Welcome to Laprak Namuna Basti सामुदायिक होमस्टे। ओके, पक्का पनि यदि तपाईँहरू पनि लाप्राक नयाँ बस्तीको भिजिट गर्दै हुनुहुन्छ भने यो साइन बोर्डले नि प्रत्यक्ष तपाईँलाई भनिरहेको छ कि welcome गरिरहनु भएको छ। होमस्टेको पनि व्यवस्था रहेको हामी पाइरहेका छौँ। ओके, ल यो दृश्य रहेको छ लाप्राक गुप्सी पाखाको चाहिँ नयाँ बस्तीको यो सुन्दर दृश्य रहेको छ। So nice. Okay, okay, धेरै रमाइलो ठाउँ रहेको छ होइन। हामीले पुरै घुमिसक्यौँ। ओके, सो एकदमै रमाइलो ठाउँ, मलाई अति मनपर्छ यो ठाउँ चाहिँ होइन। चारैतिर हिमाल हाँसिरहेको छ, बिहान चाहिँ यति क्लियर मौसम हुन्छ होइन। सो नाइस देख्छ है चारैतिर होइन, अग्ला अग्ला पहाड अनि हिम श्रृङ्खला अनि सुन्दर बस्ती, अति अनन्तमय ठाउँ रहेको छ। वाह, नाइस। हजुरहरू पनि भिजिट गर्नुहोला। पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा चाहिँ सबैजनाले सब्सक्राइब गरेर सपोर्ट गर्नु। सुन्दर बस्ती चाहिँ हामी घुम्न आइरहेको हुन्छौँ होइन। हेर्नुहोस्, एकदम एक्चुली भेरी नाइस भ्यू छ के होइन। सो बहुत, अनि कस्तो लागिरहेको छ आकाशजी?
एकदम रमाइलो।
ल खास विशेष हामी पटक पटक यो ठाउँ घुमिरहेको हो र हामीहरूको चाहिँ चाहना के हो भन्दा चाहिँ हजुरलाई पनि हाम्रो युट्युब च्यानल मार्फत चाहिँ सँगसँगै भिजिट गरौँ भनेर चाहिँ हामी यसरी चाहिँ हिँडिरहेको छौँ होइन। सो तपाईँले यो भिडियो होइन दृश्य के कस्तो लाग्छ सबैजनाले चाहिँ कमेन्ट गर्नुहोला होइन। यो नयाँ बस्तीको चाहिँ यो भ्यू रहेको छ। वाउ है,
हावा माथि टाढी हिमालबाट आउँछ।
यता नयाँ बस्ती नजिक रहेको छ होइन, हाम्रो नयाँ बस्ती होटल एन्ड रेस्टुरेन्ट होइन। सो यहाँ चाहिँ एकदमै सुविधा रहेको छ होइन, एभ्रिथिङ is good. So हामीले चाहिँ आज नयाँ बस्ती घुम्ने क्रममा चाहिँ हामी खाना चाहिँ त्यो होटलमा खानेछौँ, स्नेह बहिनीको चाहिँ होटलमा होइन। सो हामीले खाना पनि अर्डर गर्नेछौँ अब।
ओके, वाउ, नाइस छ। वा, यतापट्टि चाहिँ एकदमै यो भित्ताहरूमा चाहिँ धाचे चार लाप्राक भूकम्पभन्दा अगाडिको चाहिँ फोटोहरू पनि सजाएको छ होइन। यतापट्टि चाहिँ नयाँ बस्ती होइन को चाहिँ फोटो रहेछ। सो एकदमै सजावट धेरै राम्रो छ, डेकोरेसन होइन। यतापट्टि चाहिँ वा, तपाईँ यहाँ ठ्याक्कै चिया कफी खाँदै यहाँ झ्यालबाटै हिमालको दृश्यहरू चाहिँ अवलोकन गर्न पाइने ठाउँ रहेको छ होइन। यतापट्टि बौद्ध हिमाल प्लस यतापट्टि चाहिँ गणेश हिमालको पनि एकदमै सो होटेलभित्रबाट नै हामीले चाहिँ यता हिमालको दृश्यहरू चाहिँ अवलोकन गर्न पाइनेछ होइन। वाउ, यता आकाश चाहिँ पनि चिया लिनुहुन्छ, म चाहिँ यतापट्टि छु। सो एकदम नाइस छ। काउन्टर यतापट्टि रहेको छ होइन। यतापट्टि चाहिँ हामीले एकैछिन प्रवेश गरेँ होइन। हाम्रो स्नेह बहिनीको चाहिँ किचन वा यस्तो सजाएको छ, एकदम सफा रहेको छ। आमामा हेर्नुहोस् है, खाना पनि धेरै मिठो पकाउनु भयो, खुवाउनु भयो, धन्यवाद छ होइन। यतापट्टि हेर्नुहोस् है गाइज, यहाँ सबै कुराको चाहिँ व्यवस्था रहेको छ। तपाईँले यो ठाउँ हेर्दामै थाहा हुन्छ कतिको सफा छ भन्ने कुरा होइन। यस्तो मजाले सफा रहेको छ, एकदमै एक्टिभिटी हुनुहुन्छ हाम्रो स्नेह बहिनी। ल तपाईँहरू पनि नयाँ लाप्राक बस्ती गुप्सीपाखा भिजिट गर्दै हुनुहुन्छ भने स्नेह बहिनीको चाहिँ होटेलमा आउनु होला। यहाँ खाना एकदम मिठो, बस्न सम्पर्क है, सम्पर्क नम्बर पनि भनिदिनु न बहिनी।
सम्पर्क गर्नु होला। सम्पर्क नम्बर 9860 31 18 13।
13मा चाहिँ कल गर्न सक्नुहुन्छ। उहाँले एकदम मिठो खाना र यहाँ होटेलको व्यवस्था, लजको पनि व्यवस्था रहेको छ नि होइन। ल आउनुहोस्, आउनु होला गाइज। अनि सबै कुराको व्यवस्था रहेको छ। तपाईँ यहाँ खाना खाएर चिया खाएर चाहिँ ट्याक्कै यो झ्यालबाट चाहिँ हिमालको दृश्य हेर्नुहोस् है, म देखाउँछु यहाँहरूलाई। यतापट्टि बौद्ध हिमाल अलिकति छेकिरहेको छ, त मर्निङ टाइममा चाहिँ यस्तो भ्यू देख्छ यहाँ हेर्नुहोस् त। ओके गाइज, हामी चाहिँ ब्ल्याक कफी लिनेछौँ। अलिकति जाडो जाडो पनि छ सिजन। ओके आकाशजी हेर्नु न यार, चेस गरौँ ल हाम्रो स्नेह। ल thank you स्नेह बहिनी है त, cheers. Wow, nice, very delicious, एकदम मिठो कफी बनाउनुहुन्छ बहिनीले चाहिँ होइन। यदि हजुरहरू पनि नयाँ बस्ती भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो स्नेह बहिनीको होटेलमा चाहिँ अवश्य आउनु होला होइन। ओके आकाशजी,
Yes, okay.
के हो? ओके, हामी चाहिँ लाप्राकको चाहिँ नयाँ बस्ती गुप्सीपाखा स्थित रहेको चाहिँ पाहुनाहरूको लागि एकदमै कम्फर्टेबल रहेको चाहिँ होटल स्नेह बहिनीको होटलमा छौँ। सो हामीले खाना खाएर चाहिँ फेरि हामी आकाशजी र म चाहिँ नयाँ बस्ती एकैछिन घुम्नेछौँ होइन। सो हामी चाहिँ यो ठाउँमा चाहिँ हामी पटक पटक आइरहन्छौँ र हजुरहरू पनि अवश्य पनि भिजिट गर्नुहोला होइन। यतापट्टि दिएको छ होइन होटलमा चाहिँ, यो होटलमा छौँ हामी होइन। वाउ, नाइस छ। खाना आइसकेको अवस्थामा छ हाम्रो स्नेह बहिनीले। वाउ, स्वादिष्ट खाना, नाइस। बहिनीको होटलमा चाहिँ म फर्स्ट टाइम खाना खाँदैछु र एकदमै राम्रो सुविधा रहेको चाहिँ हामीले पायौँ होइन। यो बस्ने ठाउँ चाहिँ एकदम सरसफाइ छ पनि रहेको रहेछ। ल यसो चेस्ट पनि गरौँ आकाश चाहिँ फर्स्ट टाइम। खाना चाहिँ यस्तो छ होइन हाम्रो। अब चाहिँ खाना खानेछौँ अब। आकाशजी लिनु होला, धन्यवाद। ओके, आकाश भाइ र म चाहिँ अब खाना लिनेछौँ। खाना
माथि डाँडैमा
ल भन्नुहोस् होइन। ल हामी चाहिँ खाना खाएँ ल गाइज होइन। तपाईँहरू पनि यसो लाप्राकतिर चाहिँ भिजिट गर्दै हुनुहुन्छ भने पक्कै पनि स्नेह बहिनीको होटेलमा आउनु होला होइन। यतापट्टि चाहिँ गोपाल गुरुङ प्रोभाइडर भनेर लेखेको छ, यता उहाँको चाहिँ भाइ होइन। र सो हामीले चाहिँ खाना खायौँ है, नाइस छ एकदम काउली होइन, हरियो साग सागमा छ, हरियो र यो सिलामको अचार।
पावर।
ओके, कस्तो छ खाना आकाश भाइ? खाना मिठो छ? हो पक्का हो नि?
एकदम।
नभए तर अनेक कच्चा खरिया छ।
गाउँपुखा।
आकाशजी र म चाहिँ खाना खाँदैछौँ। खाना एकदम मिठो छ है बहिनी। खुवाउँ हाल्नु।
हजुरको नाम पनि भनिदिनु होला।
मेरो नाम चाहिँ स्नेहा गुरुङ।
अनि सम्पर्क नम्बरहरू पनि भनिदिनु होला होटलको होइन तपाईँको?
के सम्पर्क नम्बर चाहिँ 9860 31 18 13।
हजुर, 13मा होइन?
त्यतिमा कल गर्नुहोस्।
हजुर,
आएको पाहुनाहरूले दाईको युट्युब च्यानलमा हेरेर मेरो नम्बर सम्पर्क गरिदिनु होला।
ओके, धन्यवाद। हजुर, हालेको पनि हाल्नु न। ओ यो गौरी, ल हेर्नुहोस् है, यो चाहिँ नयाँ बस्तीको यो चाहिँ सुन्दर दृश्य रहेको छ होइन। यतापट्टि होटल, यहाँ अहिले चाहिँ हामी यो होटलमा खाना खानेछौँ, हामीले अर्डर गरिसकेका छौँ होइन। अब यतापट्टि वाह, ओके, नाइस छ यतापट्टिको। Wow, very nice, very nice. ल हेर्नु है, नयाँ बस्ती, ट्याक्कै नयाँ बस्तीबाट देखिने चारैतिरको सुन्दर दृश्यहरू हेर्न सक्नुहुन्छ यहाँहरूले होइन। वाउ, झन् मर्निङ टाइममा यस्तो दामी देख्ने छ यो ठाउँबाट चाहिँ होइन। Okay, thank you. Wow, र हामी यहाँ खाना खाइसकेपछि फेरि हामी चाहिँ फर्किनेछौँ होइन। हाम्रो यात्रा भनेको खास विशेष यात्रा चाहिँ हाम्रो भेरीको थियो। एकछिन हामी तल झरेर यहाँ चाहिँ हाम्रो प्रोभाइडर गोपाल गुरुङ र को चाहिँ होटलमा, स्नेह बहिनीको होटलमा चाहिँ हामी खाना खानेछौँ। दामी नाइस भिडियो। यहाँ चाहिँ हामी यतापट्टि यो माथिबाट सर जाउँ है।
माथिबाट
है गाइज, हामी चाहिँ यहाँ जङ्सन रहेको छ। सो होइन, हामी चाहिँ यहाँबाट लाग्छौँ, एकछिन सर देखाउँछौँ यहाँ हजुरहरूलाई होइन। लाप्राक नयाँ बस्ती कुप्सी पाखा। Okay, thank you. हामी चाहिँ लाप्राक नयाँ बस्तीको यो आसपासमा रमाइरहेका छौँ, हिँडिरहेका छौँ। निकै नै सुन्दर बस्ती रहेको छ हाम्रो छेमिकी गाउँ लाप्राक। अवश्य भिजिट गर्नुहोला नयाँ बस्ती। ओके, आकाशजी कस्तो लागिरहेको छ होइन?
एकदम रमाइलो।
रमाइलो। वाउ, वाउ, यस्तो अझ अझ नै है, चारैतिर हिमाल हिमाल हाँसिरहेको छ।
बाहिर
त्यतापट्टि चाहिँ गणेश हिमाल, यतापट्टि बौद्ध हिमाल होइन, हक्ला हक्ला डाँडा पाखाको यो लाप्राक नयाँ बस्ती गुप्सी पाखा स्थित।
यहाँबाट तल जाने पुरो त्यहाँबाट भने हेर्नु त ठिकै मलाई
ओके, यस, त्यहाँबाट पनि राम्रो देखिरहेछ। बिच बिचमा हिँडौँ न। ल, एकदम नाइस भिलेज छ है। वाउ, एकदमै हामी चाहिँ अहिले लाप्राकको नयाँ बस्ती। ल त बाटो पनि एकदम राम्रो छ होइन।
एकदम फाइनली
फाइनल्ली आकाश भाइ छिटो आउनु होला प्लिज। ल हेर्नुहोस् है, यताको यहाँको गाउँ, यहाँको बस्ती होइन, यहाँको मौसम, यहाँको चाहिँ वातावरण आनन्दमय छ र सुनसान पनि भइरहेको छ यति बेला एकदमै। वाह,
यतै घरतिर
सुन्दर सुन्दर घरहरू रहेको छ। सो हामी चाहिँ लाप्राक नयाँ बस्ती हिँडिरहेको छौँ। धेरैजना हुनुहुन्थ्यो, कता कता हराउनु भयो। ल म चाहिँ यता हिँडिरहेको छु, आकाश र म। आकाश यतापट्टि आउनु न, यतापट्टि यतापट्टि होइन। वाह, ओके, अब चाहिँ हामी इमान पार्क आइपुग्यौँ इमान पार्क। हजुरहरूलाई फेरि इमान पार्क हामी भिजिट गराउँछौँ। नयाँ बस्तीको तल्लोपट्टि रहेको चाहिँ नजिक रहेको चाहिँ इमान पार्क हामी प्रवेश गऱ्यौँ होइन। वा सो एकै ओके, यस्तो सफा होइन इमान पार्क। यो इमान पार्कबाट खुल्ला मौसममा देखिने चारैतिरको दृश्य पनि हेर्न सक्नुहुन्छ यहाँहरूले। यतापट्टि होइन, वा यस्तो सुन्दर ठाउँ रहेको छ। हजुरहरूलाई चाहिँ म इमान पार्क देखाउँदैछु यति बेला चाहिँ होइन। यतापट्टिको गार्डनहरू हेर्नुहोस् है, वाउ नाइस छ। वाह यतापट्टि इमान पार्क, सगरमाथा आरोही स्वर्गीय इमान सिंह गुरुङको स्मृति यो पार्कमा चाहिँ हामी भिजिट गरिरहेका छौँ। अति नै सुन्दर ठाउँ रहेको छ, हजुरहरू पनि भिजिट गर्नुहोला। र यो इमान पार्कबाट देखिने यो दृश्यहरू पनि हेर्न सक्नुहुन्छ। नयाँ बस्ती माथिल्लोपट्टि नयाँ बस्ती छ, अलिकति तल्लोपट्टि आएपछि यहाँ एकदम राम्रो सुन्दर पार्क रहेको छ होइन। हजुर भिजिट गर्नुहोला। वाउ यस्तो सुन्दर पार्क रहेको छ होइन। इमान यो पार्कबाट देखिने चाहिँ चारैतिरको दृश्य, अग्ला अग्ला डाँडा होइन। Wow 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 Iman park. ल ओके गाइज, अब चाहिँ हामी फेरि इमान पार्कबाट हामी फर्किँदैछौँ। यहाँबाट फर्केर फेरि हामी माथिल्लो नयाँ बस्तीको चाहिँ दृश्य देखाउनेछौँ यहाँहरूलाई। ओके ल ओके गाइज, फाइनली हामी चाहिँ नयाँ बस्ती भिजिट गरिसकेपछि आजको हाम्रो यात्रा चाहिँ पुजी डाँडा भेटीगोठ होइन, र हुँदै नजिक रहेको यतापट्टि चाहिँ हाम्रो छेमिकी गाउँको लाप्राक नयाँ बस्तीसम्मको भिजिटमा थियौँ। अब चाहिँ हामी आजको भिजिटलाई यति नै, र फेरि हामी नेक्स्ट कन्टेन्टमा भेट्ने जमर्को गर्दै अहिलेलाई भने म र आकाशजी हामी बिदा हुन चाहन्छौँ। Bye bye, see you.